गएपछि बारी पहिरो जान्न हजुर रुख रोपेपछि, बारी पहिरो जान्न हजुर रुख रोपेपछि, रुख रोपौँ वन जोगाउँ हजुर, डाँफे मुनाल नाच्ने छन् मयुर। रुख रोपौँ वन जोगाउँ हजुर, डाँफे मुनाल नाच्ने छन् मयुर। वनमा आगो लाग्यो भने जीवन नाश हुन्छ, वनमा आगो लाग्यो भने जीवन नाश हुन्छ। सबै मिली वन जोगाए जीवको बास बन्छ, सबै मिली वन जोगाए जीवको बास बन्छ। रुख रोपौँ वन जोगाउँ हजुर, पाटी बाटी नाच्ने छन् मयुर। रुख रोपौँ वन जोगाउँ हजुर, पाटी बाटी नाच्ने छन् मयुर।
दाजुभाइ
दिदी बहिनी सबले लगाऊ वन, दाजुभाइ दिदी बहिनी सबले लगाऊ वन। त्यो वनको अक्सिजन हो मानिसको जीवन, त्यो वनको अक्सिजन हो मानिसको जीवन। रुख रोपौँ वन जोगाउँ हजुर, हरियो वनमा नाच्ने छन् मयुर। रुख रोपौँ वन जोगाउँ हजुर, हरियो वनमा नाच्ने छन् मयुर।
आगो
बल्ने सलाई चुरोट वनमा फाल्नुहुन्न, आगो बल्ने सलाई चुरोट वनमा फाल्नुहुन्न। डरुलोले बनाइ जल्दा कसको मन रुन्न, डरुलोले बनाइ जल्दा कसको मन रुन्न। रुख रोपौँ वन जोगाउँ हजुर, हरियो वनमा नाच्ने छन् मयुर। रुख रोपौँ वन जोगाउँ हजुर, हरियो वनमा नाच्ने छन् मयुर।
वनमा बस्ने जीव वनमै पर्छ घर, वनमा बस्ने जीवजन्तुको वनमा पर्छ घर। आजदेखि चोरी सिकार कसैले
नगर,
आजदेखि चोरी सिकार कसैले
नगर। रुख रोपौँ वन जोगाउँ हजुर, हरियो वनमा नाच्ने छन् मयुर। रुख रोपौँ वन जोगाउँ हजुर, हरियो वनमा नाच्ने छन् मयुर। वैशाखमा पाक्ने काफल माघमा पाक्न थाले, वैशाखमा पाक्ने काफल माघमा पाक्न थाले। तराईका लामा खुटे हिमाल छर्न थाले, तराईका लामा खुटे हिमाल छर्न थाले। रुख रोपौँ वन जोगाउँ हजुर, हरियो वनमा नाच्ने छन् मयुर। रुख रोपौँ वन जोगाउँ हजुर, हरियो वनमा नाच्ने छन् मयुर। डाँफे मुनाल नाच्ने छन् हजुर।
आफै बनाएको।
हामीले आफै जोराम भन्ने लेखेको।
कतिवटा गीत छ यस्तो?
अब यो गीत हाम्रो लगभग दुईवटा छ। एउटा जस्तै यो गीतलाई लेख्ने वनमा आगो लाग्यो भने सुकिहाल्यो घाँस भन्ने लेख्ने हेमराज गन्धर्व हुनुहुन्छ, त्यसै सुशील दुखी गन्धर्व हुनुहुन्छ। यो गीतमा अब दुई चारवटा शब्द मैले पनि बनाएको छु। जस्तै दाजुभाइ दिदीबहिनी सबले लगाऊ वन, यही वनको स्वच्छ हावामा छ मानवको जीवन, यो मैले बनाएको टुक्का हो। जस्तै यो अहिले मैले भने अब वनमा बस्ने जीवजन्तुको वनमै हुन्छ घर, अबदेखि चोरी सिकारी कसैले नगर, यो गीत पनि मैले बनाएको गीत हो।
अनि जस्तो यहाँहरू अभियानकै क्रममा हुनुहुन्छ अहिले होइन, घर घरमा गएर यो गीतहरू सुनाउनुहुन्छ कि टोल टोलमा चोक चोकमा गएर सुनाउनुहुन्छ?
हामी गाउँघरमा जाँदाखेरि अब जस्तै जो त्यहाँको अगुवा कुनै मान्छेलाई खबर गरेर त्यहाँको नजिकको सबैलाई बोलाएर एक ठाउँमा उपस्थित गराएर यो गीत सुनाउने गर्नुपर्छ।
प्रतिक्रिया कस्तो पाउनुहुन्छ?
अब उहाँहरूले भन्नुहुन्छ तपाईँहरू धेरै ठुलो राम्रो काममा लाग्नु भएको छ, यो काम निरन्तर अगाडि बढाइदिनुहोस् भन्ने सन्देश दिनुहुन्छ।
अनि जस्तो तपाईँको कुरा गरौँ न, कति वर्ष भयो यसरी गीत गाउँदै हिँड्न थाल्नु भएको?
मेरो गीत गाउँदै हिँड्ने क्रममा त म सानै बच्चादेखि मैले गीत गाउने क्रम गरेको हुँ। 8 वर्षको बच्चादेखि गीत गाएर अहिले यो बजाउन बुवाबाट भन्दा पनि अब बुवाहरूले बजाएको देख्थ्यो, त्यस्तै आफूले सानै बच्चैदेखि हल्का बजाउँदा बजाउँदै सिकेँ।
बुवाबाटै सिक्नुभयो कि हजुरबुवाहरूले पनि बजाउनुहुन्थ्यो?
अब हजुरबुवालाई मैले देख्दैदेखि नै बजाउनु त बजाउनुहुन्थ्यो होला।
जे होस् बुवाबाट सिकेर चाहिँ गर्नुभयो।
हजुर
धेरै लामो समय भइसक्यो, 8 वर्ष भनेपछि त अहिले कति वर्ष हुनुभयो?
हजुर, म 56, 2020 सालको जन्म मेरो।
56 वर्षसम्म बजाउँदै हुनुहुन्छ।
हजुर
पहिला र अहिलेमा चाहिँ कतिको चेन्ज आएको छ यो बजाउँदाखेरि? जस्तो पहिला पहिला त यहाँहरूले यही बजाएरै कमाउनुहुन्थ्यो, अहिले जीविकोपार्जन गर्ने माध्यम यही हो कि अरू पनि केही छ?
हजुर, अरू केही पनि छैन। अब हामी यही सारङ्गीकै भरमा बाँचेका छौँ र हामीले सत्ययुगमा जस्तै हामीहरू जाँदाखेरि धेरै पनि थिएनौँ, हामी थोर थोरै आफ्नो गाउँ बाटिन्थ्यो, त्यहाँ गाउँमा आफै जाने क्रम हुन्थ्यो। बिहा कसैको छ भने पनि बिहा भाग भन्ने, कसैको घर हाल्यो भने घर प्रतिष्ठाको भन्ने, त्यतिखेर पनि हामीलाई पूजा कार्यमा हामीलाई सम्पूर्ण सत्यनारायणको कथा लाउने बेला पनि गन्धर्वहरूलाई बोलाउने क्रम हुन्थ्यो, विवाहमा बोलाउने क्रम हुन्थ्यो।
पहिला पूजा कार्यक्रम नै हुन्थ्यो,
हामी मरुमा मलामी त गयौँ होला, यस्तो सङ्गीत लगाएर गएनौँ। जस्तै बिहा बरु न्वारन इत्यादि जे पनि छन् त्यस्तो ठाउँमा आजभोलि अब जस्तै बुझेका मान्छेले होइन, उहाँहरू धेरै राम्रो मान्छे हो।
आजभोलि चाहिँ के छ
उहाँहरू हिजोको पत्रपत्रिका नहुने बेलादेखिको उहाँहरू एउटा पत्रकार हो। उहाँहरूले हिमाल पहाड मधेस तराई सबैको घर घरमा उहाँहरूले एउटा गीत मार्फत सबैलाई सन्देश दिँदै हिँड्ने मान्छे हो। हिजो जयमसुती मल्लको पालामा यो राज्यलाई बचाउने उद्देश्यमा पनि गन्धर्व जाति त्यतिखेर ठुलो भूमिका निभायो। मणिराम गन्धर्वले सारङ्गी बजाएर, हरिदेवी गन्धर्वले गीत गाएर अब विषय नगार्छिन् नाचेर त्यो विदेशबाट हाम्रो राज्यलाई कब्जा गर्न आउने तिनी कुइरेहरू आएर हाम्रो राज्यलाई कब्जा गरौँ भन्ने बेला उनीहरूलाई नाचेर भुलाए, कोही गएर उहाँ खबर गरेर चारैतिर सेना लगाएर उनीहरूलाई यो राज्यलाई हस्ताक्षर गर्न नदिएर रोके।
बाट रोके। अनि सर, जस्तो यो यहाँहरूले जुन अभियान थालिरहनु भएको छ नि, यो अभियान चाहिँ कसले सञ्चालन गरेको, सरकारले गरेको हो अथवा कसले चलाइरहेछ?
हजुर, यो गर्न हामीले गरेको यो अभियान आफै मिलेर आफ्नै आयोजनामा आफै मिलेर हामी पूर्व मेची पश्चिम महाकाली हामीले गर्नुपर्छ।
ए, यहाँहरू आफै मिलेर गरिरहनु भएको छ आफ्नै आयोजनामा?
यो गन्धर्वको सारङ्गी, यो गन्धर्वको सारङ्गी हामीले बचाउनुपर्छ। यो लोप हुन लाग्यो, यसलाई लोप हुन दिन हुन्न। हाम्रो सत्ययुगमा हाम्रा पुर्खा अक्षय गन्धर्वले रचेका बाजागाजा हुन्। यिनी बाजागाजा नेपालको सबैभन्दा पहिलो बाजा भनेको सारङ्गी हो। यो सारङ्गीलाई हामीले बचाउनुपर्छ। यो गन्धर्वको मात्रै सारङ्गी होइन, हामी सिङ्गो नेपाललाई चिनाउने सारङ्गी भनेर
देशभरिकै कसरी एकजुट हुनुभयो त यो अभियान गरौँ भनेर?
हामी सबै देशभरिको पहिला जुटिनौँ। हामी त 4-6 जना यही कोलपुरदेखि हामीले सुरुवात गऱ्यौँ।
ए, बाँकेबाटै सुरुवात गर्नुभयो?
हजुर, यसको सुरुवात गर्ने पहिलो व्यक्ति भनेको यो हामीले यसरी जानुपर्छ भनेर गर्ने मान्छे भने।
यहाँहरूले नै हो सुरुवात गर्नुभएको?
फोन गर्नु होइन।
एकछिन अनि जमर्को उठाएर पहिला हामीले सुरुवातमा मैले नै सुरु गरेको।
सुरुवातमा गर्ने को?
मेरो नाम वीरबहादुर गन्धर्व, म यही कोलपुर एनटिभी कार्यक्रममै सारङ्गी बजाउँथेँ मैले। उसलाई माओवादीको उसमा तोडफोड भएपछि मेरो ऊ छुट्यो। मैले अब के गर्ने भनेपछि मैले यही प्रक्रियालाई चाहिँ नेपाल गन्धर्व समाज भन्ने थिएन, नेपाल गन्धर्व विकास सङ्घ भन्ने थियो। त्यसद्वारा मैले यही सिडिओ कार्यालयबाट प्रमाणित गराएर मैले हिमाल क्षेत्र डोल्पा भन्ने ठाउँमा म पुगेँ। पुगेर स्कुल स्कुलमा मात्रै मैले यो शिक्षा दिने, शिक्षा सम्बन्धीका गीतहरू गाएर उ गरेँ। र अहिले यस्तो सोध्दै जाँदा चाहिँ एक दुईवटा ठाउँमा कार्यक्रममा बस्दा मानव अधिकारमा के के पर्छन् त, अधिकार सबैका मिल्छन् भन्ने क्रममा यो भेटाएँ मैले। सबैभन्दा मानवको उत्पत्ति साथै लगेर अन्त्यसम्म यो रुख काम आउने छ भन्ने कुरा पत्ता लगाएर यो कार्यक्रममा जुटियो।